लागेको हेर्दै जाउँ।
मैले लाइभ देखाइदिएको नेपालतिर वृद्धहरूलाई यस्तो मान्छे
साउदी अरब भनेको गर्मी ठाउँ भन्ने हुन्छ नि।
के मान्छे म हामीले भनेको
अझै मैले त आज कुहिरो सुहिरो सबै हालेको।
हाल्छ लाइभ हालेको हालेको। अनि मैले नि बिहान
त्यो हाले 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 हुन्छ, नत्र बिर्सिँदो रहेछ।
साउदी अरबले पनि टुरिज्मबाट कमाएको रहेछ पैसा भयो। झन् त पाहाड बिस्तारै उपत्यका काठमाडौँको जस्तो खुल्लो खुल्लो भएको। यस्तो जाडो हुने पनि आमामामा कालो न कालो बाबा।
नमस्ते सबैजनालाई, म जितेन्द्र थपलिया। आज हामी खोल पार्कबाट फर्किने क्रममा छौँ। निकै नै रमाइलो भएको छ। बाहिरको वेदर चिसो छ, हुस्सु लागेको छ। एकैछिनमा घाम आउने, एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा चिसो हुने, एकैछिनमा घाम लाग्ने। यो हिसाबले आज हामी निकै नै बेर यो पार्कमा घुमेर आज हामी फर्किँदैछौँ। र आज हामी नवीन सरको हाम्रो अफिसको एकजना उहाँको कोलिग्सले उहाँको इन्भिटेसनमा हामी डिनर पार्टीको लागि हामी जाँदैछौँ। र कुरा गर्नै पर्दाखेरि हामी शुक्रबारको दिन रियादबाट तकरिबन 10:30 बजे हामी वहाँबाट हिँडेको थियौँ र बेलुका 12 बजेसम्ममा हिँड्दै रमाइलो गर्दै बिच बाटोमा रोक्दै रमाइलो गर्दै बिस्तारै आइपुग्दाखेरि अल बाहामा रातको 12 बजिसकेको थियो भने त्यसको नेक्स्ट डे हामी रगदान ईदको दिनमा रगदान पार्क गयौँ होइन। रगदान पार्कमा हामीले जी लाइन खेल्यौँ, ह्याङ्गिङ ब्रिज, साधारण टाइपको यो चाहिँ फरेस्ट टाइपको त्यहाँनिर जङ्गल सानो, त्यसमा हामीले फोटोसोटो खिच्यौँ र रमाइलो गऱ्यौँ। र साँझ हामी अल हुसैम पार्कमा गएर चाहिँ ईद सेलिब्रेसन हामीले मनायौँ। त्यहाँनिर निकै ईदको माहौलमा हामी नजिकबाट हेर्न सक्यौँ होइन। र त्यस्तै गरी आइतबार हामी टनेल पार्क गयौँ र नजिकैको पार्कबाट हामी गयौँ। टनेल पार्क जाँदाखेरि हामीले बाटोमा आँप किनेर खाएको क्षण पनि एकदम बिर्सन सक्दैनौँ। र साथै त्यसै दिनमा हाम्रो अमर सरको बाबु को बर्थडे पनि हामीले सेलिब्रेसन गऱ्यौँ। त्यो एकदम अनौठो र एकदम नौलो बर्थडे हामीले मनायौँ। आफ्नो ठाउँ, आफ्नो रुमबाट टाढा नयाँ ठाउँमा एउटा जम्बो टोली, फ्यामिली जम्बो टोलीको साथमा हामीले बर्थडे सेलिब्रेसन गऱ्यौँ। त्यसै गरी आज सन्डेको दिन हामी पार्कबाट फर्किँदैछौँ र आजको यस डिनर कार्यक्रम सकिसकेपछि बेलुका हामी रेस्टुरेन्टमा गएर गीत गाउँछौँ, नाच्छौँ, गेम खेल्छौँ अनि सानोतिनो प्राइजको पनि प्रोग्राम रहेको छ। र यति भन्दै गर्दाखेरि भोलि मङ्गलबार आइसकेको छ। भोलि फेरि हामी ब्याक टु the Riyadh, भोलि बिहानै हामी रियाद फर्किन्छौँ। र आज सोमबारको दिन, आजको रात हामी रमाइलो गर्छौँ। र अल बाहाको आजको बसाइ, यसपालिको बसाइ, ईदको हाम्रो भ्रमणको बसाइ आज यसपालिको आखिरी बसाइ हुनेछ। समयले साथ दिएको खण्डमा हामी अर्को साल फेरि यसै गरी जम्बो टोली हामी आउने नै छौँ अल बाहामा वा कुनै अर्को नयाँ नौलो लोकेसनमा आउने नै छौँ होइन। र निकै रमाइलो भयो। शुक्रबारबाट सोमबार आउँदै गर्दाखेरि कसरी समय बित्यो भन्ने थाहै भएन। र यसो भन्दै कुरा गर्दै गर्दाखेरि हामी लोकेसनको नजिक आइसकेका छौँ। हेर्दै जानुहोला। धन्यवाद।
होइन, त्यो मेरो छोरा हेर्छ त।
बाबु यो सबै खाना खान सक्छ, पक्कै मजा आउँछ नि।
यो सबै खाना खान सक्छ बाबु?
पुरा चाहिँ खान सक्दिनँ है।
खाना कस्तो छ? यम्मी। अरबी खाना खाएको थियो म्याडम? है, अरबी खाना ठिक छ नि? ठिक छ बाबु? ठिक छ। अरबी खाना खाएको थियो यस्तो? खाएको छैन?
हाम्रो खान्छ, अब उसको थाहा भएन।
हो, तपाईँलाई त खानु भएको छ, मिठो छ सर?
एकदमै अनौठो खालको छ, किनभने हामी यो खाना प्रायः खाँदैनौँ। यो बोसो भएको भेडा हो, यो अलग्गै भेडा हुन्छ क्या यो, उनीहरूलाई साह्रै मनपर्ने भेडा हो यो। एकदम उहाँहरूको आतिथ्य एकदम सम्मानयोग्य छ। नवीन दाईको बसको उहाँलाई धन्यवाद भन्नुपर्छ हामीले सबैजनाको तर्फबाट उहाँलाई धेरै धन्यवाद आतिथ्य ग्रहण गर्नुभएकोमा। उहाँहरूको अझ प्रगति फलोस् फलोस्, एकदम रमाइलो भयो, कुनै डाउट छैन।
रमाइलो पनि भयो। सर खाना खानुभयो? ठिक छ?
खाना टिमबाट।
यादव सर, ठन्डीमा एकदम कस्तो छ? ठिक छ?
ठिक छ, ठिक छ।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
आउँछको पालो।
मेरो ठाउँमा बसेर आउनु।
एकदम फ्यान्टास्टिक वेदर छ।
नानी नगर न।
ठाउँमा बसेर आउनु।
तेरिका।
के अर्केछ यहाँ? सोचेभन्दा बढी इन्जोय गरियो सर।
है, नयाँ नौलो एक्सपिरियन्स होइन?
बिल्कुल बिल्कुल।
म्याडमलाई नि अब रमाइलो हेम सर।
एकदम वेदर पनि राम्रो छ होइन, अब खाइँदैछ हेरौँ।
पुरा मटन टेस्टी थियो नि।
के हो यो?
ल म्याडम, ठिक छ खाना?
हजुर, एकदम ठिक छ।
मेरो सर।
हजुर।
यता दिन्छु, यता अन्त।
त्यही आएर दिनु न।
निरज सर।
सर, म त शाकाहारी मान्छे, अब मांसाहारी राखिदियो, अब के गर्ने, अब नखाने अब।
त्यो त मांसाहारी होइन नि, शाकाहारी हो त्यो।
हजुर?
शाकाहारी हो।
यो
चिकनलाई शाकाहारी भन्नुपर्छ।
ए हो, गल्तीले मटन पऱ्यो कि मांसाहारी पऱ्यो कि?
हो र, गडबड भइगएछ नि त्यसो भए। म्याडम।
हजुर, म त हेरेरै अगाएछु, खानै पर्दैन।
उसको बाँकी आएछ नि।
हो जसो छ त्यतातिर। अनिता म्याम भन्नुहोस्, ठिक छ?
एकदम डेलिसियस खाइरहेछौँ हामी त है, मजाले खाइरहेछौँ।
रमाइलो छ।
रमाइलो छ अल बाहामा।
सबभन्दा धेरै हामीले त नवीन सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ चिनेको कारणले गर्दा आज यहाँ नयाँ नौलो अनुभव होइन यो।
आइदिनु भयो हाम्रो साथीको लागि निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, सबैजना जोइन हुनुभयो डिनरको लागि। Our pleasure.
चलिरहेछ।
It's more than honor to be here for us, होइन?
हो नि म्याडम।
उहाँले गर्दाखेरि त आयौँ नि हामी।
ठिक छ नि।
लागेको छ, नयाँ ठाउँमा आइयो, मिठो खाना खाइयो।
हो।
कोट ठुलो छ उहाँको, हाइट पनि ठुलो छ।
के गरे नानी? ल।
अभिराज, त्यो मलाई केचपले त।
عبد الله يبارك.
Hopefully we will build Saudi Hopefully, the Saudi Arabia will be also built accordingly.
One, go!
हेर्नु पनि नपाइन्। पूजाको
के।
भिजेको छ? खोल्न ल एकछिन खोल। श्रेया, श्रेया दिदी बहिनीको भाइको गरेर
कोट्याउनु भएको? कोट्याउनु नि त।
Slowly slowly.
जे बुझ्नु भयो त्यही भन्नु।
जे बुझ्यो त्यही गर्नु।
अगाडि अगाडि।
बिगारिसक्यो, बिगारिसक्यो,
ल सबैजना
सबैजना साइलेन्ट। फर्स्ट स्टेप र लास्ट स्टेप हेर्नुहोस् है।
फर्स्ट स्टेप, अब फर्स्ट स्टेप हजुरसम्म के आइपुग्यो?
फर्स्ट स्टेप उहाँको थियो।
हजुरसम्म के आइपुग्यो ल भन्नु त।
तपाईँले के गर्नु? उता उता उता।
यस्तो थियो नि त।
यो हो ओरिजिनल है। अब गर्छु फेरि।
ओके।
यता फर्किनु।
म्याडम, मलाई स्लोली भन्नु ल।
सेवा सेवा, अब त्यो धोका लाग्यो कुरा जसरी सेवा।
आउट हुन्छ। फर्काएपछि आउट, फर्क्यो कि आउट।
ओके, खलास। दाइ तपाईँ
मलाई कोट्याउनु पर्छ क्या हजुरले।
दाइ यता।
कोट्याउनु न। ए, कोट्याउनु भएन क्या मैले, त्यही भएर।
कोही पनि हाँस्दैन है, कोही पनि हाँस्दैन है। हाँसेर qualify, qualify, disqualify, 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 disqualify.
फर्किनु फर्किनु।
बुझेँ क्या।
धेरै भयो भने त झन् कन्फ्युज हुन्छ।
ओइ, भयो नि।
ल ल, अब स्टार्टिङ हेरौँ।
अब इन्डिङ कहाँ पुग्यो हेर्नु।
उसले के गर्यो?
इन्डिङ कहाँ पुग्यो हेर्नु अब।
उहाँले गर्नुभयो, त्यसो भए उहाँले झन् बिगार्नु, उहाँले त केही बुझ्नु भएन।
निरज अङ्कलबाटै बिग्रिसक्यो त्यो, निरज अङ्कलबाटै बिग्रिसक्यो।
यो त्यहाँ यहाँ पनि थियो, तरकारी आइपुग्यो त।